शेरा दरबार सम्बन्धी को जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसैले धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन। कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैरकानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले।
राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही शेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ। दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो? यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ? हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, शेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन्। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने भने म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हामीले जसरी यसलाई बनाएका छौँ त सामान्य विषयलाई पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन।